यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ। कुकुर तिहारका दिन फूल, अक्षता, माला तथा मिष्टान्न भोजनले घरमा पालेका कुकुर तथा कुकुर नपाल्नेहरूले बाहिरका कुकुरको पूजा गरी टीका तथा माला लगाइदिएर मीठा–मीठा खानेकुरा खुवाउने चलन छ। यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। आजको दिन कुकुरलाई खान नदिई भोजन गर्न नहुने मान्यता छ। कुकुरलाई पनि यमदूतका रूपमा लिइन्छ र यमराजको प्रिय भक्तको रूपमा मानिन्छ। कुकुरलाई आज्ञापालक एवं स्वामी भक्त तथा रक्षक पनि मानिन्छ। आफ्नो घ्राण शक्तिले विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउनुका साथै आपराधिक क्रियाकलापका अध्ययन अनुसन्धान कार्यमा पनि कुकुरले सघाउने गर्छ। कुकुर स्वामी भक्त भएकाले घरको रेखदेख तथा चोर डाकाबाट बचाउने आदि कार्य गरी मानिसलाई सहयोग पुर्याउँदै आएको छ। यसरी सुरक्षाका दृष्टिले पनि कुकुर हितकारी तथा गुनिलो रहेको छ। कुकुरको घ्राण शक्ति तीक्ष्ण हुने भएकाले प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा पूर्व सूचना समेत कुकुरले दिने गर्दछ। धार्मिक दृष्टिकोणले कुकुरलाई भैरवको वाहन पनि मानिन्छ। कुकुर तिहारमा कुकुरलाई मनपर्ने खाना खुवाई पूजा गरी माला लगाइदिने गरिन्छ। आजका दिन कुकुरलाई खान नदिकन भोजन गर्ने मानिस यमराजको दण्डभोगी हुन्छ भन्ने मान्यता रहिआएको छ। यसर्थ बिहान सबेरै उठेर नित्य कर्म र स्नान गरी कुकुर पूजा गर्ने चलन छ। आजको दिनलाई नरके चतुर्दशी पनि भनिन्छ। आजको दिन बिहानै अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान आदिले पवित्र भई तर्पण गरेर यमदीप दान गर्ने गरिन्छ। यमदीपलाई दक्षिणतर्फ फर्काएर बाल्नाले मृत्युपछि नर्कको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास छ। यसरी बत्ती बालेर बगाउने कार्यलाई नरके बगाउने पनि भनिन्छ। वैदिक सनातन धर्म, संस्कृति तथा संस्कारले हामी सबैलाई सर्वे भवन्तु सुखिनःको प्रेरणा प्रदान गरिरहेको छ। आज अपराह्न 1:49 देखि अमावस्या तिथि लाग्ने भएकाले आजै लक्ष्मी पूजा पनि गरिनेछ। लक्ष्मीलाई धनधान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक मानिन्छ। यस दिनको रातलाई अत्यन्त अँध्यारो रातका रूपमा लिइन्छ। यो अन्धकारमय रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यस पर्वले कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतन शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश दिएको छ। लक्ष्मी पूजा नेपालका प्रमुख पर्वहरूमध्ये एक महत्त्वपूर्ण पर्व हो। तिथि अनुसार कार्तिक कृष्ण अमावस्याका दिन यो पर्व धुमधामसँग मनाइन्छ। नेपालमा यो पर्व लक्ष्मी देवीको पूजा आराधना गरी घरभरि दियो बाली मनाइन्छ। वर्षका चारवटा महत्त्वपूर्ण रातहरूमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। यस दिन स्त्री जाति विशेष गरी कुमारी केटीहरूले घर घरै गई भैलो खेल्ने चलन छ। लक्ष्मी शब्दको सर्वप्रथम उल्लेख ऋग्वेदको पुरुष सूक्तमा भेटिन्छ, जसअनुसार हे परमेश्वर, अनन्त शोभा स्वरूप श्री र अनन्त शुभ लक्षणयुक्त लक्ष्मी दुवै हजुरको पत्नी हुन् भन्ने श्लोक भेटिन्छ। त्यस्तै तन्त्रागमका अनुसार सर्वोत्तम अवस्थामा विष्णु र उनको शक्ति लक्ष्मी एकै परमात्मा हुन् भनिएको छ। विष्णु र लक्ष्मी एक आपसमा अभिन्न छन्, केवल सृष्टिको समयमा भिन्न देखिन्छन् भन्ने उल्लेख रहेको छ। 32 लक्षणले युक्त नारीलाई पनि लक्ष्मीको उपमा दिइन्छ। सौभाग्य, समृद्धि, सफलता, सम्पन्नता र सुन्दरताको अर्थमा पनि लक्ष्मी शब्द प्रयुक्त हुने गर्दछ।
भगवान श्री रामचन्द्रले लोक कल्याणको भावनाले रावण आदि विविध असुरहरूको नाश गरेपछि कार्तिक कृष्ण अमावस्याका दिन अयोध्याको राजाका रूपमा राज्यरोहण गरेको खुसियालीमा अयोध्यावासीले दीपावली गरेको प्रसङ्ग पाइन्छ। त्यस्तै अर्को कथन अनुसार यमराजले यमपञ्चकका 5 दिन आफ्नी बहिनी यमुना कहाँ बसेका कारण यस दिन मृत्यु हुने कुनै पनि मानिसले नरक देख्नु नपर्ने विश्वासमा खुसियाली स्वरूप पनि दीपावली गर्ने गरेको कथन पाइन्छ। कथन तथा किंवदन्ती जे जस्तो भए पनि सबै प्रसङ्गमा यो दिनको विशेष महत्त्व रहेको तथ्य स्पष्ट हुन्छ। सुख सम्पत्ति र ऐश्वर्य अभिवृद्धिको मनोकामना सहित कार्तिक कृष्ण औँसीका दिन माता लक्ष्मीको विशेष रूपमा पूजा आजा र अर्चना गर्नु तथा त्यसपछि लक्ष्मीकै प्रसाद प्रयोग गरी आफ्ना दराज, सेफ, भण्डार आदिमा स्वस्तिक चिन्ह अङ्कित गर्नु वा शुभ लाभ लेख्नु वैदिक सनातन धर्मावलम्बीहरूको परम्परा रहिआएको छ। दीपावली पर्वले तमसोमा ज्योतिर्गमय अर्थात् अन्धकारबाट प्रकाशतर्फ लाग्न प्रेरणा प्रदान गरिरहेको छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। त्यसपछि रातो माटो तथा गाईको गोबरले घर आँगन लिपपोत गरेर पूजा कोठासम्म ल्याइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गर गहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मीको पूजा गर्न सयपत्री, मखमली फूल, अक्षता, अबिर, केसरी, जौ, तिल, दही, पञ्चामृत, वस्त्र, सेलरोटी, श्रृङ्गारका सामग्री, नरिवल, लावा, मौसम र अमिलो जुनार, कपुर, सिन्के धूप, गाग्री, दक्षिणा आदिले विशेष रूपले अत्यन्त श्रद्धा भक्तिका साथ पूजा उपासना गर्ने गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन रहिआएको छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सरसामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने विश्वास रहेको छ। लक्ष्मी पूजाका दिन समूह बनाई घर घरमा भैलो खेल्न जाने चलन पनि छ। भगवान विष्णुद्वारा यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान पाएका राजा बलिले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको कथा प्रसङ्ग पनि छ। भलो होस् राम भन्ने शब्द समयक्रममा अपभ्रंश भई भैलो राम हुन गएको र देव श्री राम शब्द अपभ्रंश भई देउसिरे हुन गएको विद्वानहरूको भनाइ छ। भैलो खेल्न आउनेलाई धान, चामल, फूलमाला, पैसा र सेलरोटी दिएर पठाउने चलन छ। भैलो खेल्न आउनेलाई दिने दान कार्तिकको दान भएकाले दिएमा अत्यन्तै पुण्य प्राप्त हुने र नदिएमा पाप लाग्ने धार्मिक विश्वास छ।
1:49 पछाडि औँसी लाग्छ र औँसी लागिसकेपछि यही दिनमा लक्ष्मी पूजा हुने गर्दछ। साँझको समयमा लक्ष्मी पूजा विशेष रूपमा कुन बेला गरिन्छ भन्दा साँझको बेला, साँझको समय, प्रदोष बेला र चौथो प्रहरमा हामी लक्ष्मीको पूजा आराधना गरिन्छ। लक्ष्मीको आराधना गर्नाले यह लोकमा सुख सम्पत्ति, धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ प्राप्त हुन्छ। लक्ष्मीको पूजा अर्चना गर्नुपर्छ साँझको बेलामा र धनधान्यकी देवी लक्ष्मीलाई भित्र जुन तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर लिएर आउने लक्ष्मीको जो अन्धकार जुन रात हुन्छ, औँसीको अन्धकार रातलाई त्यसलाई सुखरात्रि पनि भनिन्छ। यो सुखरात्रिमा दियो बाल्नाले आसुरी सम्पत्ति सारा नाश भएर जाने गर्दछन्। किन भन्दा दीपमालिका गर्नु भनेको भगवान् रामचन्द्रले यही दिनमा भगवान् रामचन्द्रले राज्यारोहण गर्नुभएको थियो। राज्यारोहण गरेको हुनाले अयोध्यावासीले अनि त्यही बेलामा के गरे त भन्दा दीपमालिका गरे। अनि देव श्रीराम, हाम्रा देवता श्रीराम हुन् भनेर अयोध्यावासीले भनेको हुनाले अनि त्यहाँबाट देउसी खेल्ने आएको चाहिँ देव श्री राम भन्छन्, देवश्री भन्छन्। यो अपभ्रंश आएको हुन त देव श्रीराम हो, हाम्रा देवता श्रीराम हुन्, यो हो। यसरी मान्यता रहेर यो देउसी भैलो खेल्ने गर्दछ लक्ष्मी पूजा पछाडि।
लक्ष्मी पूजाका अवसरमा गाउँ तथा सहर बजारमा दीपावली गरी झिलिमिली मनाइन्छ।
सबै बोट बिरुवादेखि लिएर प्रकृति प्रेमी भएको हुनाले प्रकृतिको पनि पूजा गर्नुपर्दछ भनेर हामी प्रकृतिको पूजा गर्दछौँ, कागको पूजा गर्दछौँ, सबैमा सम्मान, सबैमा समान व्यवहार गर्नुपर्दछ भने हामीले प्रकृतिको पूजा गर्नु, यतापट्टि कुकुरको पूजा गर्नु, गाईको पूजा गर्नु, गोरुको पूजा गर्नु, साथै भाइहरूको पूजा गर्नु भनेको हामी सबै प्राणीमा समान दृष्टि राख्दछौँ, भेदभाव उच्च निचको भावना राख्दैनौँ भन्ने यो भावना रहेको छ। सबैमा बराबर यो भावना हामीले राख्न सक्यौँ भने अवश्य हामी पनि अगाडि बढ्न सक्दछौँ अनि समुन्नत आधारमा जान सक्छौँ।
यस दिन लगनखेलको महालक्ष्मी स्थान, धर्मपथमा रहेको लक्ष्मी मन्दिर, तनहुँ जिल्लाको बन्दीपुरमा रहेको महालक्ष्मी र भक्तपुर जिल्लाको पाँचतले मन्दिरमा रहेकी सिद्धि लक्ष्मीमा विशेष मेला लाग्ने गर्दछ। यस दिन नराम्रो कार्य गरेमा वर्षैभरि पिर्छ भन्ने मान्यता रहिआएको छ। नेपालीहरूको दोस्रो महान पर्व तिहारका अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ।